सिलगढी अर्थात् डोटीको सदरमुकाम। तर केही दिन अगाडि सिलगढी पुग्दा यहाँ कुनै जिल्ला सदरमुकाम जस्तो चहल पहल थिएन। यो दृश्य बिहान 9 बजेको हो। यो सुनसान अवस्थाका बारेमा सिलगढीवासीका गुनासै गुनासा छन्। सधैँ यस्तै हुन्छ कि आज मात्रै यस्तै भएको?
सधैँ यस्तै हो। स्कुल टाइममा र स्कुल अफिस टाइममा 10 बजे र 5 बजेको टाइममा चाहिँ अलि मान्छे देखिन्छ, अफिस जाने स्कुल जाने बच्चाहरू। त्यसपछि दिउँसो त सुनसान नै हुन्छ।
सिलगढीवासीसँग यो गुनासाका आफ्नै कारण छन्।
के गर्ने बाबु, अगाडिका पसल थिए, यो पसल त्यो पसल सबै भरिभराउ हुन्थ्यो। कति टाढा जिल्लाका मान्छे आएर व्यापार हुन्थ्यो।
व्यापार नभएको कारणले गर्दाखेरि तपाईँले पसल खाली गर्नुभएको?
हजुर हजुर, त्यही हो।
खास मान्छे चाहिँ कहाँ गए, किन व्यापार हुन सकेन यहाँ?
अब गाउँ गाउँमा नगरपालिका रह्यो, उता पसल रह्यो बाबु, यहाँ को आउने भयो?
मुलुक सङ्घीयतामा जानुभन्दा अगाडिसम्म दिपायल सुदूरपश्चिमका 9 जिल्लाको प्रशासनिक केन्द्र थियो। सङ्घीयतासँगै सुदूरपश्चिम प्रदेशको सुरुमा अस्थायी राजधानी धनगढी तोकियो। यही दिनबाट हो दिपायल र सिलगढीको रौनक हराउन थालेको।
क्षेत्रीय सदरमुकाम पनि अन्यत्र सारियो, भएको घरलाई नै बिगारेर लगियो होइन, भत्काएर अन्यत्र सारिएको छ। भनेपछि अब यहाँ त कुनै उयो नै छैन। सडकको बाटो पनि तलबाट गएको छ सबै रोडहरू होइन, लगानी पनि कुनै खास केही छैन।
दिपायल र सिलगढी बीचको दूरी करिब 10 किलोमिटरको छ। सङ्घीयतामा जाँदा जब दिपायललाई होइन धनगढीलाई प्रदेश राजधानी बनाइयो, दिन प्रतिदिन असर देखिन थाल्यो। सदरमुकामका पसल बन्द हुन थाले। दिपायलमा पनि अवस्था उस्तै भयो र अवस्था यस्तो आयो, आज सिलगढीमा धेरैजसो पसलका र्याक खाली छन्।
हामीलाई एकदमै अहिले घाटा भइरहेछ। यो बिजनेसमा टिकाउनै गाह्रो छ। यो कहिलेकाहीँ यसो जुन कार्यालयहरू, यी क्षेत्रीय कार्यालयहरू थिए, मन्त्रालयहरू, यिनीहरू सारिँदै गए, सबै तराईतिर गए।
यहाँ चहल पहलसँगै व्यापार घट्यो। त्यसपछि सुरु भयो बसाइसराई, जुन अहिले पनि जारी छ। एक वर्षमा दिपायल-सिलगढी नगरपालिकाबाट 220 जनाले बसाइसराई गरेका छन् र सदरमुकाममै घर भएका पनि ढिलो चाँडो बसाइ सर्ने मनस्थितिमा छन्।
मान्छेहरू हुने खाने मान्छेहरू काठमाडौँ धनगढीतिर गइहाले। अब गरिब गुर्दाहरू प्राय छन् यहाँ।
धमाधम बसाइसराई भएपछि असर पनि देखिन थाल्यो।
यहाँ व्यापार पनि छैन, हजुरको केही पनि छैन। त्यो अब बिहान 10-11 बजेतिर बच्चाहरू अलिकति अफिस जाने मान्छे जान्छन्, नत्र त यहाँ त सुनसान।
पञ्चायतकालमा दिपायल पाँचौं विकास क्षेत्रको सदरमुकामका रूपमा स्थापना भएको थियो। कुनै जमाना थियो जति बेला यहाँ ठुलै चहल पहल हुन्थ्यो। ती दिन सिलगढीवासी यसरी सम्झिन्छन्।
डोटीबाट चाहिने जुम्ला देख्नुबाट दार्चुलासम्म प्रशासन हुन्थ्यो। सबै मानिसहरू यहाँ आउँथे, हिँड्ने बाटो हुन्थेन।
दिपायल-सिलगढीको यो अवस्था हुनुमा कतिपय पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भूमिका ठान्छन्।
यहाँका जनताले बाँची खानु नि गाह्रो छ। हाम्रा यहाँका जनतालाई देउवा सरकारले यहाँको जनताको खालि सानो बस्ने घरको टुक्रो मात्रै छ, त्यो टुक्रावालालाई हामीलाई सुकुम्बासी बनाएर हामीलाई तराईमा बसोबास दिनुपर्ने देउवा सरकारले गर्नुपर्छ, हाम्रो यो काङ्ग्रेस सरकारले।
तर दिपायल-सिलगढी नगरपालिकाका प्रमुखलाई भने व्यक्ति विशेष भन्दा पनि सिङ्गो राज्यले अन्याय गर्यो भन्ने लागेको छ।
हामीलाई चाहिँ सुदूरपश्चिमलाई सरकारले पनि हेर्ने दृष्टिकोण फरक छ के, सौतेली व्यवहार गरिरहेको छ। हामी यसमा चाहिँ असन्तुष्टि छौँ।
विकासको गति पनि त्यति तीव्र छैन यहाँ। 2039 सालमा नगरपालिका घोषणा भए पनि सडकदेखि भवनसम्मका पूर्वाधार चाहिँ दुर्गम गाउँकै जस्ता छन्। यहाँको बाटोको अवस्था भने अत्यन्त साँघुरो र गाडी पनि छिर्न नमिल्ने देखिन्छ। यो नगरपालिकामा जनसङ्ख्या करिब 32,000 छ। नगरपालिका क्षेत्रमा पुरानो डोटी क्याम्पस बाहेक अन्य क्याम्पस छैनन्। दुईवटा मात्रै माध्यमिक विद्यालय छन्। क्षेत्रीय अस्पताल 26 वर्षदेखि बन्न सकिरहेको छैन। सेती नदीको किनारमा रहेको दिपायलमा नेवार बस्ती छ। काठमाडौँसँग मेल खाने मौसम छ।
त्यसैले सिलगढीलाई कान्छी नेपाल पनि भनिन्छ। तर कान्छी नेपाल अहिले आफ्नै दुःखमा छ। क्यामेरामा विनोद थापाका साथमा सरोज थापा, डोटी।